कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार। म हुँ कमला।
र म हुँ पवन।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रमको 50औं अंक लिएर आज हामी आएका छौँ। आज हामी कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिसमा मनोचिकित्सक विशेषज्ञ डाक्टर जया रेग्मीज्यूसँग कुराकानी गर्नेछौँ।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छर छिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै सरोकारवाला निकायलाई घचघचाउनेछौँ र जवाफदेही पनि बनाउनेछौँ। आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
आशा गरौँ अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क हेर्ने हो भने पनि गर्भावस्थामा रहेका महिलाहरूमा बढी मात्रामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको पाइने गरेको छ। आज हामी गर्भावस्थाका महिला, बालबालिका र किशोर किशोरीहरूमा मानसिक स्वास्थ्यका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रममा म स्वागत गर्न चाहन्छु डाक्टर जया रेग्मीज्यू।
हस्, धन्यवाद।
यो गर्भावस्थामा रहेका महिला, बालबालिका र किशोर किशोरीको कुरा गर्दाखेरि गर्भावस्थामा रहेका महिलामा बढी मात्रामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या किन हुने गरेको छ? कारण के के हुन सक्छन्?
हजुर, अब यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने मानसिक स्वास्थ्यको बारेमा मात्रै कुरा गर्दाखेरि पनि बिना गर्भावस्था पनि महिलाहरूमा अलिकति केही समस्याहरू धेरै हुने देखिन्छ। त्यसका पनि कारणहरू के हुन सक्छन् भनेर रिसर्चहरू भएका छन्। सँगसँगै गर्भावस्थामा झन धेरै हुने हुन्छ, जुन तपाईँले अघि भनिसक्नु भएको छ। अब यसको कारणहरूमध्ये चाहिँ धेरै पाटोमा हेरिएको छ। एउटा चाहिँ बायोलोजिकल भनेपछि हाम्रो शरीरसँग सम्बन्धित फङ्सनहरूमा यसलाई लिएर पनि यसलाई चाहिँ बुझाउन खोजिएको छ। गर्भावस्था भनेको चाहिँ एकदमै हर्मोनको परिवर्तन हुने, चेन्ज हुने, तलमाथि हुने अवस्था भयो। त्यसको कारणले गर्दाखेरि पनि सायद केही खाले मानसिक समस्याहरू बढ्ने हो कि भन्ने एक किसिमको बुझाइ छ। तर सँगसँगै गर्भावस्था भनेको चाहिँ सामाजिक रूपमा हेर्ने हो भने पनि एकदमै स्ट्रेसफुल, एकदमै तनावपूर्ण अवस्था हो। झन् पहिलोचोटि गर्भवती कोही हुनुभएको छ अथवा पहिलो मात्रै नभएर अरू धेरैचोटि भइसकेको महिला पनि गर्भवती भएपछि चाहिँ अब के होला, कसो होला, बच्चालाई के हुने होला, सँगसँगै शारीरिक रूपमा थाकिराखेको, तर हाम्रो समाजमा चाहिँ अब काम भनेको लगभग पहिलाको जस्तै हुने हुनाले बाहिरी सामाजिक तनावहरू पनि धेरै हुने हुन्छ। शारीरिक तनाव पनि हो र मानसिक तनाव पनि हुन्छ। भनेपछि भित्री आफ्नै शरीरको कारणहरू पनि केही छन्, तर बाहिरी कारणहरू पनि छन्। र त्यो बेलामा अलिकति महिलाहरूलाई चाहिँ डरभन्दा पनि चिन्ता धेरै हुने चाहिँ हुन्छ, किनभने बच्चाको बारेमा सोचाइ आउने हुन्छ, अब के होला कसो होला भनेपछि साइकोलोजिकली पनि अलिकति भल्नरेबल भन्छौँ हामी, त्यो भन्नाले अलिकति समस्या हुन सक्ने अवस्था नै हो। यो तिनटै कारणले गर्दाखेरि, शारीरिक, साइकोलोजिकल र बाहिरी सामाजिक तनावहरूले गर्दाखेरि चाहिँ गर्भावस्थामा अलिकति धेरै समस्या देखिने हो कि भन्ने अहिलेसम्मको बुझाइ चाहिँ त्यस्तो छ।
हजुर, यो गर्भावस्थाका महिलाहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुँदाखेरि चाहिँ लक्षणहरू के के देखा पर्छन्, कसरी थाहा पाउने त यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुँदैछ है भनेर?
हजुर, अब यसमा खासै फरक त देखिँदैन। लक्षणको मात्रै कुरा गर्ने हो भनेदेखि बिना गर्भावस्था अथवा पुरुषहरूलाई हुने र महिलाहरूलाई हुने लक्षणहरूमा फरक केही पनि देखिँदैन। खालि पहिला हामीले रोग भन्नाले जे जे चिज हेर्ने हो त्यही चिजै हेर्ने हो, नयाँ चिज केही पनि खोज्नु पर्दैन। त्यही भएर हामीले बुझ्दाखेरि मानसिक रोग कसरी चिन्ने भनेर बुझ्यौँ भनेदेखि त्यो गर्भावस्थालाई पनि लागू हुन्छ, महिला पुरुष बच्चा बच्ची बुढाबुढी सबैलाई लागू हुन्छ कि अलिकति थोरै परिवर्तनहरू हुन सक्लान्, तर लगभग उस्तै नै हो। र यो लक्षण भनेको सबैभन्दा एउटा मात्रै कुरा भन्नु पर्यो भनेदेखि सामान्य अवस्थाभन्दा उहाँको चाहिँ व्यवहार परिवर्तन भयो र क्रियाकलाप परिवर्तन भयो। अब यसको उदाहरणहरू म धेरै दिन सक्छु, तर यति मात्रै याद गर्नुभयो भने यो एउटा पोइन्टले चाहिँ धेरै चिजलाई इन्क्लुड गर्छ। हामीले सिकाउँदाखेरि पनि कसैलाई एक घन्टामा ट्रेनिङ दिनु पर्यो, कसरी चिन्ने त भन्यो भने यही एउटा चिज मात्रै भन्छौँ। सामान्य व्यवहार र क्रियाकलाप परिवर्तन भयो, रुटिन भनेको भन्दा अलिकति चेन्ज भयो भनेदेखि चाहिँ अब केही समस्या छ कि भन्नुपर्ने हुन्छ। जस्तो उदाहरण दियो भनेदेखि व्यवहार भन्नाले पहिला चाहिँ जति जिस्काउँदा पनि अथवा केही भन्दाखेरि पनि रमाइलो गर्ने, मतलबै नगर्ने मान्छेले अब एक्कासी सानो चिज भन्दाखेरि एकदमै सेन्सिटिभ हुनुभयो, एकदमै मनमा लिन थाल्नुभयो, चित्त दुखाउन थाल्नुभयो, रुन थाल्नुभयो भनेदेखि एउटा सङ्केत भयो। अब अर्को राम्रोसँग सुत्छु भन्ने मान्छेले अब आजभोलि चाहिँ मलाई निन्द्रै लाग्दैन, म बिउजिरहेको छु, म झस्किन्छु, एकदम आत्तिएको जस्तो हुन्छ निन्द्रामा भन्नुभयो भने यो सामान्य क्रियाकलाप भन्दा यो फरक भयो। सधैँ राम्रोसँग खाने मान्छेले अब मलाई भोकै लाग्दैन, खान्छु तर रमाइलो लाग्दैन भन्नुभयो भने सामान्यभन्दा फरक भयो। भनेपछि यस्ता उदाहरणहरू धेरै नै छन्। तर विशेष गरी व्यवहार र क्रियाकलाप, सधैँ अफिस आउने, राम्रो काम गर्ने मान्छेसँग बोल्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, अब एक्कासी उहाँको चाहिँ परिवर्तन देख्न थाल्नुभयो, अफिस पनि लेट आउनुहुन्छ, कुरा गर्दाखेरि पनि खासै इन्ट्रेस्ट देखाउनुहुन्न भनेपछि अब यो पनि परिवर्तन हो। हामीले यो भित्र धेरै चिजहरू अलिकति गहिरिएर हेर्छौँ, तर बाहिरबाट हेर्दा यति दुईटा चिजमा याद गर्नुभयो भने यतिकै थाहा हुन्छ।
हजुर, यो गर्भावस्थामा चाहिँ मानसिक रूपमा स्वस्थ राख्नलाई चाहिँ के कुरामा ध्यान दिनु पर्यो त त्यसो हो भनेदेखि?
फेरि यो पनि गर्भावस्था मात्रै होइन, अरूलाई पनि लागु हुन्छ। ध्यान दिने भनेको जहिले पनि एउटै कुरा हो। जस्तो हाम्रो रेगुलर रुटिन, हामीले दैनिक क्रियाकलाप चाहिँ जहिले पनि गर्नु पर्यो। यसले एउटा रोग भनौँ अथवा कुनै समस्या आउन पनि दिँदैन, प्रिभेन्सन पनि हो, तर कहिलेकाहीँ गाह्रो भइसके पछाडि पनि ठिक हुनलाई पनि मद्दत गर्छ। त्यही भएर एउटा रुटिन राख्ने बानी चाहिँ गर्नुपर्छ। खानपिनको, एक्सर्साइजको, आफ्नो कामको त हाम्रो यसै पनि रुटिन भइ नै हाल्छ। बच्चा बच्ची हो भनेदेखि स्कुलको जहिले पनि रुटिन गर्दाखेरि एक किसिमको हामीलाई चाहिँ भित्र हर्मोनल रूपमा पनि हाम्रो बायोलोजिकल्ली पनि अलिकति राम्रोसँग मेन्टेन भइराख्छ र अरूसँग कुराकानी गर्ने, रमाइलो गर्ने पनि रुटिनमा राख्यो भनेदेखि यो दैनिक तनावहरू पनि निस्किने ठाउँहरू रहन्छन्। त्यही भएर एउटा चाहिँ प्रिभेन्सनको लागि के गर्न सकिन्छ भनेदेखि तनाव सबैलाई हुन्छ, तर तनाव व्यवस्थापन कसरी गर्ने भनेर हामीले अलिकति सोच्नु चाहिँ पर्ने हुन्छ, किनभने बिना तनाव त कोही मान्छे हुँदै हुँदैन र तनाव एउटा मानसिक रोगको कारण पनि हो। त्यही भएर तनाव हुन सक्छ, तनाव हुँदा के गर्ने त सबैले एक किसिमले सोच्नु पर्यो। जस्तो मेरो लागि तनाव कम हुने उपाय फरक हुन सक्छन्, जस्तो तपाईँलाई अर्कै चिजमा हजुर, अब यो चाहिँ कोपिङ मेकानिजम्स भनिन्छ।
व्यक्तिपछि फरक हुन सक्छ।
जस्तो मलाई गाह्रो भयो भने मलाई किताब पढ्न मन लाग्छ अथवा मलाई चाहिँ सिनेमा हेर्न मन लाग्छ भनेदेखि त्यो मेरो लागि भयो। तर कसैलाई बाहिर हिँडडुल गर्न मन लाग्ला, साथीभाइसँग भेटेर गफ गर्न मन लाग्ला भनेपछि हामीले बच्चैदेखि केही न केही गरिराखेका छौँ, यो सबैलाई थाहा नभएको चिज होइन, हामीले खालि ध्यान दिइराखेका हुँदैनौँ। भनेपछि गाह्रो हुँदाखेरि यस्तो चिजहरूमा अलिकति धेरै फोकस गर्नु पर्यो र यसमा चाहिँ साथीभाइको, परिवारको सपोर्ट पनि एकदमै धेरै आउँछ। त्यो बेलामा चाहिँ गाह्रो भएको चिजहरू व्यक्त गर्न कोही पनि डराउनु भएन, किनभने यो एकजनालाई मात्रै हुने समस्या होइन, सबैलाई भइराखेको हुन्छ। मलाई गाह्रो हुन लाग्यो अथवा भयो भन्ने थाहा भयो भने कुरा गर्नु पर्यो, जसले गर्दाखेरि त्यो एक किसिमको चाहिँ तनाव व्यक्त गर्नासाथ तनाव कम हुने हुन्छ।
हजुर।
र प्रिभेन्सनमा चाहिँ यो रुटिन बाहेकको हाम्रो चाहिँ अब यसैसँग चाहिँ गर्भावस्थाको मानसिक स्वास्थ्यलाई पनि जोडौँ, किनभने सबैभन्दा सुरुको प्रिभेन्सन अथवा रोकथाम भनेको चाहिँ बच्चा जन्मिँदाखेरि आमाको स्वास्थ्य कस्तो थियो त्यसमा पनि आधारित हुन्छ। किनभने हामीले रिपोर्टहरू हेऱ्यौँ भनेदेखि यदि गर्भवती अवस्थामा आमालाई डिप्रेसन भएको छ अथवा बच्चा जन्मेको बेलामा डिप्रेसन भएको छ भनेदेखि त्यो बच्चालाई पछि गएर डिप्रेसन हुने अथवा मानसिक समस्या हुने चान्स एकदमै धेरै हुन्छ। भनेपछि साँच्चैको प्रिभेन्सन भनेको चाहिँ बच्चा गर्भमा हुँदाखेरि नै आमाको मानसिक स्वास्थ्य र आमाको स्वास्थ्यलाई ध्यान दिन सकियो भनेदेखि केही हदसम्म, पुरै त होइन, केही हदसम्म चाहिँ यो प्रिभेन्सनको रूपमा काम गर्न सक्छ।
हजुर, गर्भावस्थामा आमालाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ भने गर्भमा रहेको बच्चालाई समेत त्यसले असर गर्ने गर्छ, होइन?
हजुर, तर असर गर्ने तरिका चाहिँ फरक हुन्छ। कुनै वंशाणुगत रूपमा होला, जुन अलिकति जेनेटिक कुरा भयो जसलाई चाहिँ खासै रोक्न सकिँदैन, यो जे छ त्यही छ भन्ने अवस्था भयो।
जस्तै?
तर त्यस पछाडि चाहिँ जस्तो गर्भावस्थामा मानसिक समस्या भइसकेपछि गर्भवती आमाले खानपिनको रुटिन हुँदैन, निन्द्रा कम हुन्छ भनेपछि यसले मानसिक रूपमा मात्रै होइन कि उहाँको शारीरिक रूपमा पनि प्रभाव पारिराखेको हुन्छ। र धेरैजसो मानसिक समस्या भइसके पछाडि चाहिँ बच्चा जन्मेको वेट हेर्दाखेरि पनि अलिकति कम वेट भएको जस्तो देखिन्छ। त्यही भएर बच्चालाई चाहिँ डाइरेक्टली असर, शारीरिक रूपमा नै असर पर्ने भयो र जन्मिसके पछाडि आमाले नै स्याहार सुसार गर्नुपर्ने भएको हुनाले यदि उहाँ नै आफू पूर्ण रूपमा स्वस्थ हुनुहुन्न भनेदेखि बच्चाले स्याहार सुसार पाउँदैन भनेपछि त्यो रूपमा पनि जन्मिसकेपछि पनि अलिकति बच्चालाई गाह्रो हुने चाहिँ हुनसक्छ।
हजुर, यो गर्भावस्थामा शारीरिक रूपमा चाहिँ स्वस्थ रहन थुप्रै कार्यक्रमहरू पनि छन् सरकारका, जस्तो सुनौलो हजार दिनकै कुरा गरौँ, होइन?
हजुर हजुर हजुर
तर यो मानसिक रूपमा चाहिँ स्वस्थ राख्नका लागि सरकारबाट केही कदमहरू भएका छन्। यो सुनौलो हजार दिनमा पनि मानसिक स्वास्थ्य सम्बन्धी केही विषय समेटिएको छ त? त्यस्तो केही पाउनुहुन्छ त यहाँले?
हजुर, यसको बारेमा चाहिँ मैले अहिले कमेन्ट गर्न सकिनँ किनभने मैले त्यो डिटेलमा हेरेको चाहिँ भएन। तर अहिलेसम्म मेरो बुझाइमा चाहिँ मानसिक स्वास्थ्यलाई नै लिएर कुनै पनि प्रोग्राममा त्यसरी राखेको देखिँदैन। बरु जेनरल प्राथमिक स्वास्थ्य सेवामा चाहिँ मानसिक स्वास्थ्य बारेमा अब कुराकानी हुन थालेको छ, त्यसमा चाहिँ सरकारले पक्कै पनि काम गरिराखेको छ। तर यो सुनौलो हजार दिनमा मानसिक स्वास्थ्य नै छ कि छैन त्यो चाहिँ मैले भन्न अलि सकिनँ।
हजुर, तर जस नेपाल सरकारबाट मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ जुन पहल हुने हो, अब शिशु आमाका लागि गर्भावस्थाका लागि जुन किसिमले कामहरू भएका छन् त्यो चाहिँ मानसिक स्वास्थ्यलाई ध्यानमा राखेर चाहिँ गरिएको पाइँदैन।
हजुर हजुर, पक्कै पनि, किनभने म यही विषयमा काम गर्ने मान्छेलाई पनि थाहा छैन भनेपछि अब पक्कै पनि यो जुन सेवा लिनुपर्ने मान्छेलाई त जानकारी छैन होला। अब यसैमा अर्को एउटा इन्फर्मेसन पनि जोडौँ। अहिलेको रिपोर्टमा चाहिँ के देखिया छ भनेदेखि नेपालमा रिप्रोडक्टिभ एज ग्रुप भनेपछि 15 to 49 इयर्सको ग्रुपभित्र चाहिँ महिलाहरूमा सबैभन्दा प्रमुख मृत्युदरको कारण चाहिँ सुसाइड भनेर आएको छ।
एकदमै।
भनेपछि यो त एकदमै इम्पोर्टेन्ट इस्यु हुनुपर्ने हो जुन हाम्रो लागि छ पनि।
हजुर
तर यसैलाई सम्बन्धित कार्यक्रमहरू खासै छ जस्तो लाग्दैन मलाई।
हजुर, अब यहाँको विचारमा चाहिँ यो प्रजनन योग्य महिलाहरूमा चाहिँ आत्महत्याको मृत्युदरको प्रमुख कारण चाहिँ मानिन्छ भनेदेखि यसलाई घटाउनका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त?
हजुर हजुर हजुर, गर्भवती मात्रै होइन, यो एज ग्रुपको मान्छेहरूलाई चाहिँ, महिलाहरूलाई भनौँ, सबैलाई हुन्छ, तर महिलाहरूलाई विशेष गरी सामाजिक तनाव चाहिँ एकदमै धेरै हुने हुन्छ, जुन तनाव अघि हर्मोनसँग पनि जोडियो र बाहिरी तनाव। अब हाम्रो समाजै हेर्ने हो भने पनि पुरुषभन्दा महिलालाई यो बेलामा धेरै तनाव हुने गर्छ। अब सायद त्यसैले फरक हो कि भन्ने एउटा बुझाइ त्यो पनि छ। अब यो चाहिँ यसको बारेमा अझ धेरै स्टडीहरू हुँदैछ, नेपाललाई केन्द्रित त छैन, तर यस्तै खाले अरू देशहरूमा गर्दाखेरि पनि एउटा ठुलो कारण चाहिँ तनावै देखिएको छ। समाजमा के बुझिनु पर्यो भनेदेखि सपोर्ट सबैलाई चाहिन्छ र गाह्रो भएको बेलामा त्यो भन्न दिने एउटा मौका हुनुपर्छ। यो कसैले चाहिँ मलाई गाह्रो भयो मैले सकिनँ भन्दाखेरि चाहिँ अब प्रयास गर भइहाल्छ भन्ने होइन कि के गाह्रो भयो ल भन, म के हेल्प गर्न सक्छु भने, म सहयोग गर्न सक्छु भने म गर्छु भनेर अरूले पनि बुझिदिनु पर्यो।
कान्ति बाल अस्पतालमा यहाँ पनि आबद्ध हुनुहुन्छ होइन? कान्ति बाल अस्पतालमा चाहिँ बाल तथा किशोर किशोरीको अवस्था ओपिडी पनि सञ्चालन गर्दै आइरहेको छ होइन? त्यहाँ आबद्ध भएर काम गरिरहेको अवस्थामा चाहिँ यो मातृ शिशु अन्तर्गत चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी कस्ता सेवाहरू चाहिँ यहाँहरूले प्रदान गर्दै आइरहनु भएको छ त?
कान्ति बाल अस्पतालमा चाहिँ हाम्रो चाइल्ड एन्ड एडोलेसेन्ट साइकियाट्री OPD लगभग 2 वर्ष कटिसकेको छ। यो भुइँचालो पछाडि खोलिएको हो। हामी विशेष गरी त्यहाँ बच्चा बच्चीहरूलाई नै हेर्छौँ, सानोदेखि लिएर 14 वर्षसम्म, कहिलेकाहीँ त्योभन्दा माथि पनि। ठुलो मान्छेहरूलाई चाहिँ खासै त्यहाँ हेर्दैनौँ, तर कोही बच्चासँग आउनुभयो भनेदेखि हामीले यत्तिकै पठाउन पनि मिल्दैन। बच्चाहरू सँगसँगै आउनुभएको बुवा आमा परिवारहरूलाई पनि हामी समेटेर हेर्ने गर्छौँ र यही बेलामा हामीले सिकाउनु पर्ने चिजहरू पनि सिकाउँछौँ। तर धेरै हाम्रो फोकस चाहिँ बच्चा बच्चीसँगै सम्बन्धित छ।
यो वयस्कलाई दिने मनोचिकित्सक र बालबालिकालाई दिने मनोचिकित्सकमा के फरक छ?
फरक भन्नाले जस्तो हामी सबैले बुझेकै छौँ, बच्चाहरूको बुझाइ फरक हुन्छ, उमेरको हिसाबले सोच्नुपर्ने हुन्छ। ठुलो भइसकेपछि मैले आफ्नै शब्दमा आफ्नै वाक्यमा बोल्न सक्छु भने बच्चाले त्यसरी बोलेर हुँदैन। त्यही भएर रोगको बारेमा बुझाउनेदेखि लिएर उसलाई के गर्ने कसो गर्ने भनेर सम्झाउनेसम्म पनि हाम्रो शब्दहरू नै फरक हुन्छ र बुझाउने तरिका फरक हुन्छ। ठुलो मान्छेलाई बसेर इन्टरभ्यू जसरी कुरा गर्न सकिन्छ भने बच्चासँग उनीहरूसँगै बसेर खेल्नुपर्ने हुन्छ, भनेपछि तरिका फरक हुन्छ। त्यो भित्रको कुरा एउटै हो, तर तरिकामा चाहिँ पक्कै पनि अलिकति फरक हुन्छ, किनभने हामीले आफ्नो किसिमले चल्न पाइँदैन कि बच्चाको तरिकाले चल्नु पर्यो भनेपछि हामीले लिड गर्न पाएनौँ कि बच्चाले के गर्छ त्यही आधारमा हामी आफै ढल्किनु पर्ने हुन्छ।
हजुर
तर त्यो भित्रको कुराहरू चाहिँ एउटै नै हो।
हजुर, यहाँको अस्पतालमा आउने गर्भावस्थाका महिला, किशोर किशोरी र बालबालिकाहरू चाहिँ कस्ता खालका पाउनु भएको छ?
विशेष गरी बालबालिकाकै पहिला कुरा गरौँ। कान्ति बाल अस्पतालमा चाहिँ हामीले किनभने भुइँचालोपछि सुरु गऱ्यौँ, त्यस पछाडिको हाम्रो एक्सपिरियन्समा चाहिँ धेरै जसो डराउने, आत्तिने, तर्सिने यो सम्बन्धित समस्याहरू धेरै भए। तर भुइँचालोले गर्दा मात्रै होइन, अरू बेलामा पनि नेपालमा ठुलै मान्छेमा पनि र बच्चाहरूमा पनि एक नम्बरको समस्या भनेको यो डराउने आत्तिने सम्बन्धितै छन्, एङ्जाइटी डिसअर्डरहरू।
तर यो भित्रको लक्षणहरू चाहिँ धेरै थरी हुने हुन्छ। अब हामीले यसैसँग जोड्नु पर्दाखेरि अर्को चाहिँ कहिलेकाहीँ चाहिँ यो अनौठो रोग भनेर जुन प्रचार गरिन्छ उनीहरूलाई अनौठो केही पनि होइन। यो कन्भर्जन डिसअर्डर भनेको तनावसँग सम्बन्धित बेहोसी, त्यो पनि एकदमै धेरै कमन छ। बाहिरबाट डाक्टरहरू आउँदाखेरि चाहिँ अचम्म मान्नुहुन्छ, किनभने बाहिर यो धेरै घटिसकेको छ, यहाँ चाहिँ अझ पनि हामी धेरै नै देख्छौँ। त्यो उनीहरूलाई केही पनि होइन, एक किसिमको तनावलाई अघि भनेको जस्तो व्यवस्थापन गर्न नसक्दाखेरि आत्तिने, तर्सिने, डराउने धेरै नै भइसके पछाडि चाहिँ बेहोसी हुने अवस्था हो। त्यो पनि हामी धेरै नै हेर्छौँ। सँगसँगै ठुलो मान्छेलाई हुने जस्तै डिप्रेसन भयो, साइकोसिस भयो, यो पनि आइराखेको हुन्छ। तर बाल अवस्थासँगै सम्बन्धित समस्याहरू भनेपछि चाहिँ मानसिक सुस्तता एउटा चाहिँ त्यो समस्याहरू अलिकति धेरै हेर्छौँ हामी, र अटिजम स्पेक्ट्रम डिसअर्डर्स, अटिजम खाले समस्याहरू पनि हेर्छौँ। यो बढ्ने अवस्थामा हुने मानसिक समस्याहरू बच्चाकै लागि अलिकति स्पेसिफिक, अलिकति छुट्टै छन्। यो खाले समस्याहरू पनि हामी धेरै नै हेर्छौँ, जसमा चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी र अटिजम स्पेक्ट्रम डिसअर्डर, यो दुईटा अवस्थाहरू चाहिँ हामी धेरै हेर्छौँ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रम र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आज हामी गर्भावस्थाका महिला, बालबालिका र किशोर किशोरीहरूमा मानसिक स्वास्थ्यका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अब यो गर्भावस्थामा रहेका महिलाहरूले चाहिँ पहिला आमा भइसकेका महिलाहरूसँग भेटघाट गर्ने मौका दिनुपर्छ, उनीहरूसँग घुलमेल हुन दिनुपर्छ, तनाव मुक्तका लागि पनि भन्ने गरिएको छ होइन। यो विश्व स्वास्थ्य सङ्गठनको रिपोर्टमा हेर्ने हो भने यी कुराहरू पनि उल्लेख गरेको पाइन्छ।
हजुर हजुर
यसलाई चाहिँ व्यवहारमा चाहिँ कतिको प्रयोग गरेको पाउनुहुन्छ?
हजुर। अब हामीले अघि चाहिँ हाम्रो समाजको समस्या के हो भन्ने कुरा गऱ्यौँ, तर हाम्रो समाजमा भएका राम्रो कुरा के हुन् हामीले त्योबाट पनि धेरै सिक्नुपर्ने हुन्छ। र यो गर्भावस्थामा चाहिँ हाम्रो समाजको बनोट कस्तो छ भनेदेखि हामी चाहिँ लुकाएर बस्ने समाज खासै छैन। विशेष गरी गाउँघरमा चाहिँ केही भयो भने कुराकानी गर्ने, यस्तो भयो त्यस्तो भयो, पानी लिन जाँदाखेरि अथवा काममा जाँदाखेरि कुराकानी गर्ने चाहिँ हाम्रो चलनै छ। भनेपछि यो एकदमै राम्रो हो, किनभने अघि पनि भन्यो जति कुराकानी गरियो त्यतिकै सोल्युसन अथवा उपायहरू निस्किँदै जाने हुन्छ। र मलाई गाह्रो भएको चिज कसैलाई भन्दाखेरि अरूलाई पनि त्यो यसो हुन सक्छ भन्ने ज्ञान पनि बढ्छ, त्यो एक किसिमको सिकाइ पनि हो। गाह्रो हुँदा यस्तो गर्न सकिने रहेछ है भनेर अरूले पनि बुझ्ने हुन्छ। त्यही भएर एकदमै राम्रो उपाय हो अरूसँग बस्ने, कुराकानी गर्ने। खालि बुझ्नु के पर्यो भने कुराकानी गर्दाखेरि चाहिँ नराम्रो रूपमा लिनु भएन, त्यसलाई चाहिँ मोर सपोर्टिभ रूपमा कसरी सहयोग गर्न सकिन्छ भन्ने किसिमले साथीभाइमा हामीले मिल्ने मान्छेसँग जसरी कुराकानी गर्छौँ त्यसरी कुराकानी गर्न सक्यो भने त्यो आधारहरू हाम्रो समाजमा अहिले पनि छन्। त्यो नभएको नौलो चिज हुँदै होइन, अहिले पनि हामी गर्छौँ त्यो। र यो सँगसँगै
तर सेयर गर्दाखेरि चाहिँ हल्का हुन्छ भनेर भन्ने कुरा पनि हो होइन, मनमा गुम्साएर राख्नुभन्दा।
हजुर हजुर, त्यो एक किसिमको उपचारै हो। हजुर, जति गुम्सियो रोग निस्किने बाटो हो, जति फुकायो उति नै रोग आउँदैन। र यो सँगसँगै चाहिँ हामीले सुत्केरीको पनि अलिकति कुरा गरौँ। हाम्रो समाजमा चाहिँ सुत्केरी हुँदाखेरि पनि चलनै छ मान्छे आउने, भेट्ने, कुराकानी गर्ने, त्यो पनि एकदमै राम्रो हो। किनभने त्यो बेलामा गाह्रो भइराखेको हुन्छ, बच्चा हेर्न पनि अरूले सहयोग गरिदिनु भयो, सुत्नलाई टाइम मिलाइदिनु भयो।
तर विडम्बना हामी कहाँ त्यो सुत्केरी भयो बेला बच्चा हेर्न गाह्रो हुन्छ, तर छोउन हुँदैन अरूले भनेर झन् उसैलाई भार भएर हुन्छ।
हजुर हजुर हजुर, सुरुकोमा चाहिँ हजुर सुरुको अवस्थामा चाहिँ अलिकति गाह्रो नै छ, तर त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। यो सरसफाइसँग सम्बन्धित इस्यु हो। सरसफाइ राम्रोसँग गरियो भनेदेखि यो छुन नहुने भन्ने केही पनि छैन। त्यतिखेर झन् सहयोग चाहिने बेला हो। र सुरुको अवस्था बच्चा जन्मिसकेपछिको पहिलो हप्ता 2 हप्तासम्म चाहिँ लगभग 75% महिलाहरूलाई चाहिँ यो पोस्टपार्टम ब्लुज भन्ने हुन्छ। त्यो भनेको चाहिँ बच्चा जन्मिसके पछाडि एकदमै इमोसनली भनेको भावनात्मक रूपमा चाहिँ कहिले एकदमै दिक्क लाग्ने, कहिले एकदमै रुन मन लाग्ने, कहिले थाकेको जस्तो हुने, एकदमै गाह्रो अवस्था हो। भनेपछि जतिखेर चाहिँ झन् धेरै सहयोग चाहिन्छ त्यो बेलामा नै हामी टाढिएर बस्नु चाहिँ उपयुक्त हुँदैन। त्यो बेलामा झन् कुराकानी गर्ने, सहयोग चाहिने, म छु है केही छैन पिर नगर भन्ने मान्छे चाहिँ चाहिन्छ।
हजुर, अब यो जो चाहिँ बच्चाको प्लान गरिरहनु भए दम्पतिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या नआओस् भनेर भन्नका लागि के गर्नु पर्ला, के सुझाव दिनुहुन्छ?
हजुर, यो एकदमै राम्रो प्रश्न हो, किनभने मैले अघि पनि भने सबैभन्दा पहिलो प्रिभेन्सन भनेको त महिला गर्भवती हुँदाखेरि नै हो। अझ गर्भवती हुनुभन्दा अगाडिदेखि नै प्रिपरेसन गर्यो भनेदेखि त झनै राम्रो। यसमा साधारण एएनसीमा जस्तो हामीले बच्चा पाउने बेलामा जे जे सोध्छौँ त्यही नै हो, स्वास्थ्यमा ध्यान दिनु पर्यो र त्यो बेलामा तनावहरू छन् भने त्यो सल्टाउनु खोज्नु पर्यो, कुराकानी गर्नु पर्यो। सबै चिज मिलाउन सकिएन भने पनि त्यसलाई कसरी थाम्ने, कसरी आफूले कन्ट्रोल अथवा कसरी त्यसलाई चाहिँ अघि मैले भने जस्तो व्यवस्थापन गर्ने भनेर कुराकानी चाहिँ गर्नु पर्यो। एकजनाले मात्रै पिर थुपारेर बस्नु भएन। सँगसँगै अब कति खाले भिटामिनकै कुरा गर्यो भनेदेखि फोलिक एसिड एउटा भिटामिन चाहिँ पहिलादेखि नै खायो भने एकदमै राम्रो। यो मानसिक स्वास्थ्यको लागि होइन कि जेनरली बच्चाको स्वास्थ्यको लागि चाहिँ बच्चा पाउने भनेर सोचेपछि 3 देखि 6 महिना अगाडिदेखि नै महिलाहरूले खान थाल्नुभयो भनेदेखि समस्याहरू नदेखिने हुन्छ। त्यही भएको भएर भिटामिन खाने, खानपिन मिलाउने, निन्द्रामा राम्ररी ध्यान दिने र सँगसँगै सुरुदेखि नै एक किसिमको ट्रेनिङ जस्तो मलाई गाह्रो हुन सक्छ, किनभने यसै पनि त्यो गाह्रो चिजै हो। यो प्रेग्नेन्सीदेखि लिएर जन्मिने बच्चालाई हेर्ने भनेको सजिलो चिज होइन। मलाई यदि गाह्रो भयो भने कसरी मैले व्यवस्थापन गर्न सक्छ त, त्यसको लागि सुरुमै प्लान गर्ने। र यो ठुलो चिज पनि होइन, कुराकानी गर्ने र आफूलाई सजिलो लाग्ने चिजहरू हिन्डुलदेखि लिएर कसैले योगा गर्नुहुन्छ भने एकदमै राम्रो, मेडिटेसन गर्नुहुन्छ भने एकदमै राम्रो, यो खाले चिजहरू आफूले राम्रो गरेको चिजहरू त्यो चाहिँ रेगुलरली रुटिनमा राख्ने, ताकि मानसिक रूपमा र शारीरिक रूपमा पनि स्वस्थ होस्। अलिकति ब्यालेन्स रूपमा बसेको बेलामा गर्भवती हुन सक्यो भनेदेखि त्यही चिज मेन्टेन गर्न सजिलो हुन्छ।
मानसिक रूपमा चाहिँ स्वस्थ रहोस् भनेर भन्नका लागि नेपाल सरकारका कस्ता किसिमका पहलहरू हुनु जरुरी छ?
पहिलो पहल भनेको चाहिँ मानसिक स्वास्थ्यलाई छुट्टै रूपमा हेर्नु भएन। यो शारीरिक स्वास्थ्य मानसिक स्वास्थ्य भन्दा पनि स्वास्थ्य हो। जस्तो डब्लुएचओकै कुरा गर्नुभयो, त्यसकै डेफिनेसनमा पनि शारीरिक, मानसिक, अझ सँगसँगै स्पिरिचुअल, सोसियल पनि थपिराखेको छ होइन। तर एटलिस्ट मानसिक स्वास्थ्यलाई चाहिँ छुट्टै चिज होइन। यो स्वास्थ्य संस्था छ भनेदेखि त्यसमा मानसिक स्वास्थ्य सम्बन्धी सेवा हुनै पर्यो। यसलाई चाहिँ एक्स्ट्रा अथवा यो चाहिँ नचाहिने सेवा हो अथवा यो चाहिँ अलि माथि गएपछि मात्रै पाइन्छ भनेर बुझिनु भएन। पहिलो चिज चाहिँ प्राथमिक स्वास्थ्य सेवादेखि नै मानसिक स्वास्थ्य सेवा चाहिँ राखिनु पर्यो, ताकि यदि उपचार गर्न नै सकिएन भने पनि एटलिस्ट पहिचान चाहिँ होस्। पहिचान भइसकेपछि उपचार गर्ने ठाउँहरू त भेटिहाल्छन्, त्यसको लागि हामीले अरू पहलहरू पनि थपिँदै जान्छ, तर पहिला पहिचान हुनु पर्यो। त्यसको लागि चाहिँ सरकारले सेवा दिने पहिलो लेभलदेखि नै मानसिक स्वास्थ्यलाई चाहिँ त्यो बेलादेखि नै एउटा राखिनु पर्यो। अर्को चाहिँ मिडिया अथवा इन्फर्मेसनहरू पनि यसको बारेमा धेरै दिइनु पर्यो, किनभने धेरैलाई थाहा नै छैन, गाह्रो भइराखेको छ तर यो के हो भन्ने कसैलाई ज्ञानै छैन। यस्तै खाले प्रोग्रामहरू सुनेर मान्छेले बुझ्ने हो, त्यस पछाडि आफै खोजेर भए पनि स्वास्थ्य सेवाहरू लिन जानुहुन्छ। त्यही भएर यसको बारेमा जानकारी पनि, अवेरनेसको बारेमा पनि सरकारले चाहिँ सोचिदिनु पर्यो।
अवश्य पनि। त्यसै त सँगसँगै मानसिक स्वास्थ्य सम्बन्धी कुरा गरिरहँदाखेरि चाहिँ प्राथमिक स्वास्थ्य सेवादेखि नै यसका सेवाहरू विस्तार गर्नुपर्छ भनेर भन्ने कुरा गरिरहँदाखेरि प्राथमिक स्वास्थ्य सेवाको कुरा गर्दा बालबालिकाहरूका लागि खानाका लागि औषधिको कुरा गर्दाखेरि चाहिँ ट्याब्लेटहरू चाहिँ बढी मात्रामा प्रयोग गरेको पाइन्छ, जुन बालबालिकाहरूका लागि प्रयोग गर्न असाध्यै गाह्रो छ।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो सेवालाई पनि बालिका मैत्री कसरी बनाउने भन्ने बारेमा सरकारको पनि ध्यान जानु अत्यावश्यक छ।
हजुर हजुर
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि मनोचिकित्सक विशेषज्ञ डाक्टर जया रेग्मीज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँ आएर मैले जानेको केही थोरै कुराहरू भन्न दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र जुन कुरा उठाउनु भएको छ, महिला बच्चा बच्ची भनेको चाहिँ एकदम भल्नरेबल ग्रुप भएको हुनाले यो ग्रुपको बारेमा धेरै कुराकानी हुनैपर्छ। विशेष गरी मानसिक स्वास्थ्य सेवासँग सम्बन्धित कुराहरूमा त झन् धेरै हुनुपर्छ र यो मौका दिनुभएकोमा धन्यवाद।
समतामूलक समाजमा विश्वास राख्ने कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्याको उपचार नपाई सडकमा भौतारिएका वा घरभित्र थुनिएका व्यक्तिहरूको उद्धार, उपचार र पुनर्स्थापनाको कार्य समेत गर्ने गरेको छ। महिला र पुरुषका लागि छुट्टा छुट्टै दुईवटा अल्पकालीन आवासीय उपचार केन्द्रहरू सञ्चालन गर्दै आएको छ, जहाँ मानसिक स्वास्थ्यको विशिष्टकृत सेवा दिने गरिन्छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भमा आधारित रिपोर्ट अन्तर्वार्ताका साथै
तपाईको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोशिश संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी र प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा पनि र डाक्टरसँगको परामर्श पनि हामी कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसकारणले तपाईँका केही समस्या छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितौँ।